दर्शकवृन्द नमस्ते। आजको यो भिडियोमा दुर्गा प्रसाई किन पक्राउ परे र उनलाई कस्तोसम्म कारवाही हुन सक्छ भन्ने विषयमा चर्चा गर्नेछु। आफूलाई सामाजिक अभियन्ता समेत बताउने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ अथवा आदेश दिएको छ। अदालतले प्रसाईलाई 3 दिन थुनामा राख्न आदेश दिएको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले बताएका छन्। नेपाल प्रहरीको साइबर ब्युरोले प्रसाईलाई आइतबार अपराह्न भक्तपुरबाट पक्राउ गरेको थियो। उनको रक्तचाप उच्च देखिएका कारण उपचारको लागि अस्पताल लैजाने तयारी भइरहेको ब्युरोका प्रवक्ताले बताएका छन्। अवस्थीले एक महिलाको उजुरीको अनुसन्धानका क्रममा प्रसाईलाई पक्राउ गरिएको बताएका छन्। पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई आफ्ना अभिव्यक्तिका कारण विवादमा आइरहेका छन्। प्रसाईलाई विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धान भइरहेको प्रहरीको साइबर ब्युरोले जनाएको छ। एक साता अघि परेको उजुरीपछि उनलाई पक्राउ गर्न प्रहरीले केही दिन अघि नै काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। आफूलाई पक्राउ गर्न प्रहरीले अनुमति लिएपछि प्रसाई घर बाहिर ननिस्किएको विवरण प्राप्त भएको थियो। प्रहरीले उनलाई मध्यपुर ठिमीमा रहेको उनको घरभित्रै प्रवेश गरेर आइतबार अपराह्न नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, त्यसो भए दुर्गा प्रसाईलाई के सजाय हुन सक्छ त, यसबारे पनि जानौँ। प्रहरीले उनीमाथि अधिकतम 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैद हुन सक्ने कसुरमा अनुसन्धान सुरु गरेको छ। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को कसुर गरेको एकजना महिलाको उजुरीपछि अनुसन्धानका लागि पक्राउ गरिएको हो, ब्युरोले बताएको छ। ऐनको उक्त दफामा विद्युतीय स्वरूपमा गैरकानुनी कुरा प्रकाशन गर्नेलाई अधिकतम 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने उल्लेख गरिएको छ। तर प्रसाई विरुद्ध मुद्दा चलाउने वा नचलाउने निर्णय अनुसन्धानपछि मात्रै निखुल गरिने प्रहरीको भनाइ छ। प्रसाईलाई अनुसन्धानका लागि म्याद थप गर्न आइतबार नै जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइएको छ र उसलाई 3 दिनको म्याद थप गरेर अनुसन्धानको लागि अदालतले अनुमति दिएको छ। त्यसो भए दर्शकवृन्द, दुर्गा प्रसाई को हुन् त? तपाईँले चिनेको दुर्गा प्रसाई र वास्तविक दुर्गा प्रसाई को हुन्, तपाईँले यो भिडियोमा विस्तृत रूपमा पाउनुहुनेछ। नेकपा एमाले र माओवादी मिलेर गठित तत्कालीन नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई आफ्नो घरमा मार्सीको चामलको भात खुवाएको एउटा तस्बिर सार्वजनिक भएपछि प्रसाई एकाएक चर्चामा आएका थिए। नेकपा फुटेपछि प्रसाई नेकपा एमालेको केन्द्रीय सदस्य बने। एमालेको केन्द्रीय सदस्य रहेकै बेला गत वर्ष झापामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई सहभागी गराएर एउटा कार्यक्रम गरेपछि उनलाई एमाले दलबाट निष्कासन गरेको थियो। त्यसपछि उनी एमाले विरुद्ध उग्र रूपमा प्रस्तुत हुँदै आइरहेका छन्। केपी ओलीसँग पारिवारिक नाता भएको देखाउन रुचाउने प्रसाईले केही वर्ष अघि पूर्व प्रधानमन्त्री ओलीको विदेशको एउटा कम्पनीमा लगानी रहेको भने विवादास्पद अभिव्यक्ति दिएका थिए। राजधानीमै भएको प्रसाईको एक कार्यक्रमपछि केही व्यक्तिले उनलाई कालो मोसो समेत दलेका थिए। उनले एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ र नेकपा एमालेका नेता महेश बस्नेतको अगुवाईमा आफूमाथि कालो मोसो दलिएको दावी समेत गरेका थिए। गत वर्ष उनको अगुवाईमा राजधानी काठमाडौँमा प्रदर्शनको आयोजना गरेपछि उनी थप चर्चामा आए। देशमा राजतन्त्र र हिन्दू राष्ट्र बिउताने अभियान चलाइरहेका प्रसाईको अभियानको उद्घाटन गर्न पूर्व राजा ज्ञानेन्द्र शाहसहित उनको परिवारका सदस्यहरू 1.5 वर्ष अघि झापा पुगेका थिए।